नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा विजय आवाज तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज पनि मसँग चियो चर्चामा खबरका लामा श्रृङ्खलाहरू छन्। यति धेरै घटनाक्रमहरू, यति धेरै खबरहरू नेपाली फिल्म इन्डस्ट्रीमा भइरहेका छन्, नेपाली कला क्षेत्रमा भइरहेका छन् कि सबै खबरहरू तपाईँमाझ प्रस्तुत गर्दाखेरि नै 6-7वटा न्युजहरू पुग्ने गर्छन्। दर्शकवृन्द, नेपाली सिनेमाका सामग्रीहरू रिलिज भइरहेका छन्। कतिपय सामग्रीहरू अपेक्षा गरे अनुसार आएका छैनन्, कतिपय ओहो यस्तो पनि थियो र यो भन्ने खालका अपेक्षाभन्दा बढी आइरहेका छन्। त्यस कारणले गर्दा मैले बारम्बार भन्ने गर्छु नि, यो 2 महिना नेपाली फिल्मको लागि निकै क्रिटिकल अवस्था हो। यो 2 महिनाले अबको बाँकी रहेको 6-7 महिना कस्तो रहने भन्ने कुरा बुझाउँछ। त्यस कारणले गर्दा नेपाली सिनेमाको लागि भदौ र असोज विशेष छ। हेर्नुहोस् त, भदौ र असोजमा रिलिज हुन लागेका फिल्मको बजेट मात्र हेर्नुभयो भने पनि 15-20 करोडभन्दा माथि छ। यति धेरै लगानी छ र यो लगानी बालुवामा पानी नहोस्, कुनै सिनेमाले करोडौँ कमाउने, कुनै सिनेमाले पानी पनि भन्ने अवस्था नआओस्, मैले यही भन्दै आएको छु। तर लास्टमा त दम हुनु पर्यो, दम। सिनेमामा दम भएन भने त्यो सिनेमा चल्दैन, जति हल्ला गरे पनि चल्दैन। त्यस कारणले गर्दा दम कतिको छ सिनेमामा त्यो अनुसार अगाडि आउँछ। तर सिनेमाको जुदाई पनि आफ्नो ठाउँमा छ। तर तपाईँ जानकारी गरौँ, केही जुदाईहरू पोस्टपोन भइरहेका छन्, त्यसले गर्दा केही राहत भने महसुस भएको छ। रसोदीर्घ सर्यो, अरू थुप्रै खबरहरू आउँदैछन् सिनेमा सरेका, त्यस कारणले गर्दा यो खालको अवस्था भने छ है दर्शकवृन्द। यो तपाईँलाई मैले जानकारी गराएको छु। र यति भन्दै तपाईँले नेपाली सिनेमालाई माया गर्नुभएको छ, तर कलाकारले सिनेमालाई माया गर्नुहोस् भनेर भन्ने होइन। अब राम्रो फिल्म खेल्ने हो, राम्रो फिल्म बनाउने हो। दर्शकलाई मेरो फिल्मलाई माया गरिदिनुहोस्, नेपाली फिल्मलाई माया गरिदिनुहोस् भनेर हात जोडेर दर्शक हलमा आउँदैनन्। यो भ्रमबाट, यो पुरानो शैलीबाट चाहिँ सबैजना मुक्त भएको राम्रो, किनकि तपाईँले सिनेमालाई माया गरिदिनुहोस् भनेर हात जोड्दैमा दर्शक हलमा 300-400 रुपियाँ खर्च गर्न आउँदैनन्। सिनेमै राम्रो हुनुपर्छ, यो तपाईँलाई थाहा छ। यो कुरा चाहिँ महत्त्वपूर्ण रूपमा लिनुहोस् र आफ्नो प्रचारको शैलीलाई बदल्नुहोस्। यही भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ। तर चियो चर्चाको सुरुवातमै भदौको 14 गतेबाट एउटा फिल्म आउँदैछ, नाम हो वर एन्ड वधु, वर एन्ड वधुको ब्रेक।
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
दर्शकगण, नायक पल शाहलाई रमाइलो छ, एकदम व्यस्त पनि छन्, कहिले नेपाल कहिले दुबई पुगेका छन्। तपाईँलाई थाहा छ, दुबईमा पुगेर पल शाहले झुमाएका छन् त्यहाँका दर्शक युवतीहरू त पल शाह कि पल शाह भनेर हुटी मात्रै गरिरहेका छन्। यो भिडियो हेर्नुहोस् त एकचोटि। शनिबार अगस्तको 17 तारिकका दिन दुबईमा जुन एउटा कार्यक्रम आयोजना भयो, बर दुबईमा रहेको क्लब SK7मा आयोजना भएको कार्यक्रममा नायक पल शाह र गायक प्रताप दासले दर्शकलाई झुमाए। सेलिब्रेटी नेपाल प्रतिष्ठान र साथीभाइ इन्टरटेनमेन्टले आयोजना गरेको CNA international honour अवार्डमा सहभागी हुन पल र प्रताप लगायत केही कलाकार दुबई पुगेका थिए। र दुबईमा पल शाह आउँदैछन् भनेर भनेपछि त्यहाँ टिकट सोल्ड आउट भएछ। र टिकट सोल्ड आउट भएपछि पल शाह हात हल्लाउँदै आएर उनले रावणको जुन टाइटल गीत छ त्यसमा नाचे, त्यसमा डान्स गरे र दर्शकको भयङ्कर ठुलो साथ पाए। र पलकै नाममा त्यहाँ टिकट सोल्ड आउट भएको भनेर मलाई आयोजकले बताएको छ। दर्शकहरू तपाईँलाई जानकारी गरौँ, उक्त कार्यक्रममा अरू थुप्रै कलाकारहरू पनि थिए, तर विशेष गरी पल शाह नै हाइलाइटमा रहे। र तपाईँ जानकारी गरौँ, पल शाहले त्यहाँ अवार्ड पनि प्राप्त गरेका छन् र उनले दर्शकलाई झुमाएका पनि छन्। हेर्नुहोस् त पल कसरी दर्शकलाई झुमाइरहेका छन्। ल हेर्नुहोस्, नेपालमा त छँदैछ, तपाईँलाई मैले बारम्बार भन्दै आएको छु। विदेशमा पनि पल शाह जहाँ जहाँ पुग्छन् त्यो खालको क्रेज, त्यो खालको माया पाएका छन् र उनले बहराइन, जापान, दुबई जहाँ पुग्छन् उनको चर्चा राम्रै छ। पल शाहको सिनेमा रामायण भदौको 21 गतेबाट आउँदैछ। आशा गरौँ यो सिनेमाले पनि दर्शकको जुन हलमा क्रेज छ यस्तै खालको क्रेज बनाउनेछ। पल शाहलाई मेरो शुभकामना छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, यति बेला नेपाली सिनेमाका 3 जना कलाकार नायक अनमोल केसी, नायिका द्वय जसिता गुरुङ र आँचल शर्मा गोदावरीको एउटा रिसोर्टमा क्लोज क्याम्पमा छन्। क्लोज क्याम्प किन भन्दा जेरी अनटपको छायाङ्कन केही दिनमा सुरु हुँदैछ र त्योभन्दा अगाडि सिनेमाको अन्तिम जुन एउटा वर्कसप हुन्छ त्यो वर्कसपको लागि उनीहरू क्लोज क्याम्पमा छन्, भित्र बसेर निखारिएका छन्। र यो सिनेमाको छायाङ्कन केही दिनमा सुरु हुँदैछ र त्यसपछि यो सिनेमा फागुनको 2 गते आउँदैछ। अब तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमाको जुन टाइटल छ जेरी अन टप भन्ने, यसको लागि सङ्गीत गर्ने अवसर आएको छ। यसको निर्माण पक्षले तपाईँले टाइटलमा एउटा मधुर सङ्गीत गर्नुहोस् र त्यो सङ्गीत हामीलाई पठाउनुहोस् र त्यो गीत अनुसारको तपाईँले भने अनुसारको हामीले खोजे अनुसारको बन्यो भने त्यसलाई फिल्ममा समावेश गर्ने अवसर दिएको छ। भनेपछि यो अवसर चाहिँ खेर नफाल्नुहोला। अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा जस्ता कलाकारलाई तपाईँले टाइटल गीत नै तयार पार्नुभयो भने तपाईँको सङ्गीत जुन करियर छ, तपाईँ अझ स्ट्रगल गर्दै हुनुहुन्छ, कहाँबाट अवसर पाउने होला भन्ने सोच्नु भएको छ भने तपाईँको करियर यहाँबाट यहाँ पुग्नेवाला छ। तयार रहनुहोस् र तपाईँले सरोज नेउपाने, दीपक भण्डारी लगायतका निर्माता रहेको यो सिनेमा जसलाई सुयोग गुरुङले निर्देशन गर्दैछन् र यो सिनेमाको अब छायाङ्कन सुरु हुँदैछ र यसको भदौको अन्तिमसम्म तपाईँले गीत तयार गरेर पठाउनु पर्नेछ। यो सङ्गीतको लागि आग्रह गरिएको छ। तपाईँ रेडी हुनुहुन्छ भने जेरी अनटपमा तपाईँ सङ्गीतकार बन्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, बुलाकी भन्ने एउटा सिनेमा रिलिज भएको छ शुक्रबारबाट र यो सिनेमालाई दर्शकले पुनः रिलिज हुँदा पनि रुचाएका छन्। कसरी रुचाएका छन् भन्नुहुन्छ भने शनिबार यो सिनेमाले राम्रो व्यापार गर्यो, हलहरूमा राम्रो खालको दर्शकको साथ छ र भोलि र पर्सिको बिदाले गर्दा पनि बुलाकी हेर्नको लागि दर्शकको फ्लो अझै बढ्ने मैले देखेको छु। र तपाईँलाई जानकारी गरौँ, विराज विष्ट, त्यस्तै गरी नरेन खड्का, सुरक्षा पन्त मुख्य भूमिका रहेको लक्ष्मण सुनारको निर्देशनमा तयार भएको यो सिनेमा पुनः रिलिज भएको हो। तर पुनः रिलिजमा पनि यो खालको फ्लो दर्शकको पाउनु आफैमा सुखद कुरा हो। तर यहाँ यसका निर्माता तथा नायक विराज विष्टले गुनासो गरिरहेका छन् कि हलवालाहरूले आफ्नो फिल्ममा 40-45 जना दर्शक आउँदा पनि सो नभएको, दर्शक नभएको भएर सो क्यान्सल भएको जानकारी गराएछन्। तर हिन्दी फिल्ममा 5-6 जना दर्शक आउँदा पनि सो लगाइरहेका छन् रे। यस्तो चाहिँ किन हुन्छ? यदि निर्माताले भनेको यो कुरा सही हो भने कृपया सञ्चालकज्यूहरू, तपाईँहरूलाई नेपाली सिनेमाले नै बचाएको, कहिलेकाहीँ आउने पुष्पा स्त्रीबाट मात्रै भर नपर्नुहोस्, खेल खेलमा जस्ता डिजास्टर फिल्म पनि यही हलमा लागिरहेका छन्। त्यस कारणले गर्दा यो कुरा याद गर्नुहोस्, नेपाली फिल्मले नै तपाईँलाई जोगाइरहेको छ र नेपाली फिल्मलाई अन्याय चाहिँ नगर्नुहोला, मेरो तपाईँलाई आग्रह छ। चलचित्र बुलाकी गजब चलिरहेको छ, जारी प्रथाको कथामा यो सिनेमा बनेको हो र यो सिनेमाले दर्शकको साथ पाइरहेको छ। बुलाकीको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, अब यहाँ अर्को कुरा पनि, भदौको 14 गते बर्यान बधु आउँदैछ र बर्यान बधुको ट्रेलरलाई दर्शकले अत्याधिक माया गर्नुभयो। 6 लाखको आसपासमा यसको चाहिँ भ्युज पुगिसकेको छ र प्रतिक्रियाहरू नेपालमा यो लेभलको सिनेमाहरू निकै कम हेर्न पाइन्छ भनिएको छ। र कतिपयले त ओहो यस्तो ल्याभिस, यस्तो क्यानभासमा कलाकारको त्यही अनुसारको एक्टिङ भएको सिनेमा पनि आइरहेको छ, बर्यान बधु हामीले सोचेका थिएनौँ यस्तो खालको ट्रेलर बन्यो भनिरहनु भएको छ। भनेपछि मिलन चाम्सले केही त बनाएका छन् भन्ने मलाई लाग्छ। र आँचल शर्मा, विवेक कर्माचार्य, गरिमा शर्मा, त्यस्तै गरी बिजु पार्की, तपाईँले थुप्रै कलाकार, कुसुम शर्मा, किरण केसी, अंशु महर्जनदेखि थुप्रै कलाकार यो फिल्ममा तपाईँले देख्नुहुन्छ। र यो सिनेमा जुन रहेको छ, यो सिनेमाको जुन ट्रेलर रिलिज भएको थियो, त्यो ट्रेलर रिलिज कार्यक्रममा जुन एटिच्युडको कुराकानी आयो, किनकि आँचल शर्माको एटिच्युड देखिएको छ ट्रेलरमा, भयङ्कर उनी एकदमै राज्यलक्ष्मी शाह टाइपको एटिच्युड छ उनको। तर रियलमा चाहिँ आँचलको एटिच्युड कस्तो छ त हामीले सोधेका छौँ। आउनुहोस्, आजको बाइट अफ the डेमा आँचलको यही भनाइ तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
टिका क्यारेक्टर हो, मलाई त तपाईँले दिनौँ जस्तो देखिरहनु भएको छ। सो त्यो भएर पनि मैले चाहिँ के भन्छु, उसमा नि एटिट्युड छ, ममा नि छ एटिट्युड, आँचल शर्मामा नि छ, तर उसको एटिट्युडले भोलिको दिनमा ऊ त्यो नेगेटिभ ब्याड एटिट्युड हो कि कुनै क्षणमा गएर अर एल्स त्यो एटिट्युडले नराम्रो केही घटना घटाउँछ कि भन्ने थाहा हुँदैन। सो त्यो चाहिँ फिल्मको लागि हो। तर मेरोमा चाहिँ I think म लजिकल पनि हुन खोज्छु एज अ ह्युमन बिइङ, किनकि हामी अलिकति विवेकशील प्राणी हो। सो अलिकति विवेक चाहिँ छ जस्तो लाग्छ यहाँभित्र।
विवेक त तिम्रो देउरी आदमी छ नि।
होइन, तर मेरो विवेक नि तपाईँकै विवेक हो।
ए।
सो त्यो भएको भएर अलिकति हम्बल र अलिकति ग्राउन्डेड हुन चाहिँ खोज्नुपर्छ एज अ ह्युमन बिइङ जस्तो लाग्छ।
ल हेर्नुहोस्, आँचलले आफ्नो कुरा स्पष्ट रूपमा राखेकी छन्। उनी आफू पोजिटिभ एटिच्युड आफूमा रहेको उनको भनाइ छ। तर आँचलले सिनेमा बर्यान बधुमा डाइलेक्ट चाहिँ फाँडेकी छन् है, गजब बोलेकी छन्। अब फिल्म कस्तो बनेको छ भदौ 14लाई कुरौँ। तर मिलन चाम्स एउटा लेभलको सिनेमा बनाउन भने सधैँ नै अगाडि बढेका निर्देशक हुन्। दर्शकवृन्द, आज एउटा सिनेमाको ट्रेलर रिलिज भएको छ। तपाईँलाई जानकारी गरौँ, यो सिनेमाको ट्रेलर हेरेपछि चाहिँ मलाई एकदमै यो सिनेमाले गहन विषय उठाएको छ र यस्तो सिनेमाहरू नेपालमा चल्नुपर्छ भन्ने लाग्छ। तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, यो सिनेमा जुन रहेको छ सिनेमाको नाम हो देवी र देवी भन्ने सिनेमाको आज ट्रेलर आएको छ। र यो ट्रेलरले के बुझाउँछ भने निर्मला पन्तको बलात्कारपछिको जुन हत्या भएको थियो त्यही घटना यसले बताउँछ र एउटा यो तपाईँले रिभेन्ज स्टोरी हेर्नुभयो। र यो सिनेमा जुन रहेको छ यो सिनेमा भदौको 21 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमा तपाईँले हेर्नुभयो भने त्यस्तै गरी नाजिर हुसेन छन्, त्यस्तै गरी शिल्पा मास्के छिन्, गौरव पहाडी लगायत कलाकार यो फिल्ममा छन्। सञ्जोग राई यो सिनेमाका निर्देशक हुन्। बुलाकी फिल्म्सले पनि यो फिल्म निर्माणमा सहकार्य गरेको छ।
यसको मुख्य कुरा भनेको यसको विषयवस्तु हो कि यसको विषयवस्तु हेर्नुहोस् त, नेपालको कानुन त्यस्तै गरी माथिबाट आउने प्रेसर थुप्रै कारणले गर्दाखेरि नेपालमा बलात्कार गर्ने जुन जघन्य अपराध छ, यो अपराध गर्नेहरूलाई नै अपराधीको रूपमा सजाय दिन गाह्रो भइरहेको छ। उनीहरू लुकिरहेका छन्, खुल्ला रूपमा हिँडिरहेका छन् र त्यही स्टोरीमा एउटा रिभेन्ज स्टोरी, यदि सरकारले गर्दैन, कानुनले गर्दैन भने गर्ने कोही त छ भन्ने खालको स्टोरी यो फिल्ममा देखाइएको छ र यो पावरफुल स्टोरी छ है यो देवीको। धेरैले ओहो यो फिल्म के होला भनेर नपत्याउन सक्छन्, तर देवीको स्टोरी चाहिँ पावरफुल छ र यो पावरफुल स्टोरीमा हेर्नुहोस् तपाईँले नाजिर हुसेन, गौरव पहाडी जस्तै गरी शिल्पा मास्केको अभिनय पनि बुलन्द छ। भनेपछि केही त बनेको छ देवी भन्ने मलाई लागेको छ। आज ट्रेलर रिलिज भएको छ, अब फिल्म भदौ 21 गते आउँदैछ, हेरौँ सिनेमाले कस्तो व्यापार गर्छ, तर स्टोरी भने शक्तिशाली छ। दर्शकवृन्द, सामाजिक कथावस्तुमा तयार भएको चलचित्र आँखाको रिलिज मिति तय गरिएको छ। यो सिनेमा असोजको 11 गतिबाट रिलिजमा आउनेछ र यसको फर्स्ट लुक चाहिँ राम्रो छ है। तपाईँले हेर्नुभयो भने फर्स्ट लुकमा कलाकारहरू स्मिता लामिछाने र आरके मेहतालाई देखाइएको छ र सुकुम्बासी बस्ती र सूर्यमुखी फुललाई पृष्ठभूमि बनाएर यो सिनेमा तयार गरिएको छ र यो सिनेमा थुप्रै कलाकारहरू छन्, निशा अधिकारी, बुद्धि तामाङ, विजय बराल, सरोज खनाल, पशुपति राई, कृष्णभक्त महर्जन, राजन खतिवडा, प्रवीण खतिवडा, लुनिमा तुलाधर, रविन्द्र झा, अभयराज बराल लगायत कलाकारको मुख्य भूमिका छ र यो सिनेमा जुन रहेको छ यो सिनेमाले केही त भन्छ भन्ने अपेक्षा गरिएको छ। सिनेमा रिलिज हुँदैछ असोजको 11 गतिबाट। जोन योन्जन यो सिनेमाका निर्देशक हुन्। आशा गरौँ आँखाले नेपाली सिनेमाको आँखा अझ भनौँ पर्दा राम्रैसँग खुलाउनेछ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।